उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी विभाजनको विवाद झण्डै एक महिनादेखि सर्वोच्च अदालतमा विचाराधीन छ। पटक पटकको बहसपछि आइतबार सर्वोच्चको संयुक्त इजलासले यो विवादलाई पूर्ण इजलासमा लैजाने र त्यहीँबाट फैसला गर्ने निर्णय गरेको छ। जसपा विभाजनको विषय मात्रै होइन, मुख्यमन्त्री नियुक्तिको विवाद पनि अदालतमै रुमलिएको छ। गण्डकीका विषयमा सर्वोच्चले फैसला दिए पनि कोशीको विषयमा अझै विचाराधीन छ। गण्डकी प्रदेशका तत्कालीन मुख्यमन्त्री खगराज अधिकारी विरुद्ध वैशाख 25 गते सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो। उनले पाएको विश्वासको मत अवैध भएको भन्दै काङ्ग्रेस नेता सुरेन्द्र पाण्डेले रिट दायर गरेका थिए। जुन रिटमाथि सुनवाई गर्दै अदालतले अधिकारीलाई पदच्युत मात्रै गरेन, रिट दायरकर्ता पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्रीमा नियुक्त गर्न आदेश समेत दियो। त्यस्तै कोशी प्रदेशमा पनि संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका केदार कार्की अल्पमतमा परे पनि विश्वासको मत परीक्षण नगरेका कारण 26 वैशाखमा स्वतः पदमुक्त गर्दै प्रदेश प्रमुखले 27 वैशाखमा हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गरे। 27 वैशाखमा नै मुख्यमन्त्रीमा आफ्नो निरन्तरताको मागसहित केदार कार्की सर्वोच्च अदालत पुगे। अब कोशी प्रदेशमा पनि मुख्यमन्त्रीको टुङ्गो लगाइदिनु पर्ने चाप सर्वोच्च अदालतलाई छ। यी त केवल उदाहरण मात्र हुन्। यस्ता दर्जनौं राजनीतिक मुद्दामा अदालत अल्झिन बाध्य हुँदै आएको छ, जुन अदालतका लागि अनावश्यक भार त हो नै, जनताको मुद्दा ओझेलमा पर्दै गएको उदाहरण पनि हो।
दलले पनि आफ्नो दलीय व्यवस्थामा आन्तरिक हिसाबमा गर्नुपर्ने कुरामा, राज्य संयन्त्रले पनि कानुन कार्यान्वयनमा गर्नुपर्ने कुरामा उनीहरूको असफलता कतै हो कि। दोस्रो, हतारवश अदालत आउने प्रवृत्ति देखियो। दलभित्र मिल्नुपर्ने, संसदभित्र मिल्नुपर्ने व्यवस्था कार्यपालिकाभित्र छलफल गरेर मिलाउनु पर्ने कुराहरू हुँदाहुँदै हतारवश मान्छे जो कोही आउन पाउने भयो, जो कोही आउन पाउने आउँदछ, हतारवश अदालत आउने कुरा भयो। तेस्रो, दलहरूबिच संवाद र सहमतिको प्याटर्न पनि कमजोर बन्दै गयो। चौथो, कानुन र स्थापित मान्यताहरू। कानुन र स्थापित मान्यता भनेको सर्वोच्च अदालतले एकपटक त्यही विवादमा एउटा आधार खोलिसक्यो भने फेरि किन अदालत आउने? कानुन गलत छ भने व्यवस्थापिकाले फेरि कानुन बनाउनु पर्यो, होइन भने त त्यो कानुनलाई मान्न पर्यो र त्यो कानुनको व्याख्यामा सर्वोच्च अदालतले गरेको व्याख्याको आधारमा स्थापित भइसक्यो भने स्थापित कुरामा फेरि कोर्टमा ट्रायल गर्न जाने, होइन एक्सर्साइज गर्न जाने प्रवृत्ति मैले अर्को देख्छु।
पछिल्लो समय अदालतको समय अन्यायमा परेका जनतालाई न्याय दिने भन्दा पनि राजनीतिक विवाद र किचलो मिलाउनमा ज्यादा खर्च भइरहेको छ। अदालतमा जनताका मुद्दाले प्राथमिकता पाउनुपर्ने अवस्थामा राजनीतिक मुद्दाले समय ओगटिरहेका छन्। अहिले न्यायालयमा राजनीतिक मुद्दाको चाप यति छ कि प्रदेशदेखि केन्द्रसम्मको राजनीति अदालतमै निर्भर छ। राजनीतिक विषय राजनीतिक तहमै सक्ने भन्दा अदालत धाउने र अनावश्यक रूपमा मुद्दाको चाप बढाउने काममा नेताहरू सक्रिय भएका कारण यस्तो अवस्था बनेको कानुनविदहरूको टिप्पणी छ।
जुनसुकै विषयवस्तु आयो भने अदालतमा लैजाऊ, अदालतले फैसला गर्छ, गरिहाल्छन् अदालतले भन्ने किसिमको मनोभावना विकसित हुँदै गएको कारणले गर्न नछोड्ने, संविधान विपरीत होस् अथवा संविधानका सानातिना छिद्रहरूलाई समातेर त्यो काम गर्ने र अर्को राजनीतिक दलले अथवा अर्को समूहले त्यस उप मुद्दा अदालतमा हालिदिने र अदालतमा यस्ता मुद्दाहरूको सङ्ख्या नै बढ्दै जाने, समय पनि धेरै लम्बिने, बहस पैरवीमा दिनौँ 2-4 दिनसम्म लगातार बहस गर्नुपर्ने र यसले गर्दा अरू जनताका मुद्दाहरू ओझेलमा परेका छन्।
अदालतले राजनीतिक दलको विवाद र किचलो मात्र नभएर सरकारको गलत र असंवैधानिक निर्णयलाई पनि सच्याउनु परिरहेको छ। कार्यपालिकाका गलत निर्णयलाई सच्याउनु पर्ने दायित्व अदालतको हो नै, तर राजनीतिक दलका नेता र सरकारले आफू अनुकूलताका आधारमा कानुनको व्याख्या गर्दा त्यो कमजोरी सुधार्नलाई अदालतले समय खर्च गरिरहनु परेको अवस्था छ। गिरिबन्धु टी स्टेटमा तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले गरेको जग्गा सट्टा भर्नाको निर्णय सर्वोच्चद्वारा खारेज गरिएको विषयलाई यसको ज्वलन्त उदाहरण मान्न सकिन्छ। समग्रमा अदालतको समय राजनीतिक दल, प्रदेश सरकार, केन्द्र सरकारको विवाद किचलो र गैरकानुनी निर्णय मिलाउनै ठिक्क छ। अदालतमा राजनीतिक मुद्दाले बढी समय लिँदा वर्षौंदेखि न्यायको खोजीमा अदालत धाइरहेका नागरिकको मुद्दा ओझेलमा परिरहेको छ।
यसको घाटा भनेको आम नागरिकलाई, न्यायका आम उपभोक्तालाई हो, जसले एक कट्ठा जग्गाका लागि, 11 धुर जग्गाका लागि अथवा 3 आना जग्गाका लागि, घरवासका लागि मुद्दा लडाएको छ, वर्षौँ लडिरहेछन्। उनीहरूको मुद्दा 12-15 वर्ष जाने, बाजेले गरेको मुद्दामा नातिले पनि न्याय नपाउने हो भने जस्टिस।
उसै त मुद्दाको चाप र ढिलो फैसलाका कारण अदालत विवादमा तानिने गर्छ।
त्यसमाथि राजनीतिक मुद्दाले अदालतको समय थप बर्बाद पारिरहेको छ। राजनीतिक दलका नेता, सरकारमा रहेका मन्त्री, प्रधानमन्त्रीले कानुनको परिपालन गर्दै सही निर्णय नगर्दा अदालतको समय खेर गइरहेको छ। यसले अदालतलाई मात्र होइन, जीवनको अन्तिम घडीसम्म न्यायको खोजीमा धाइरहेका नागरिकमा वितृष्णा र निराशा पैदा भइरहेको छ।